आजदेखि रवि लामिछाने पक्षका अधिवक्ताहरूले बहस गर्ने, रविलाई कुनै पनि हालतमा हिरासत मुक्त गर्छौं वरिष्ठ अधिवक्ता सुशील कुमार पन्त। पार्टी कार्यक्रमका लागि पोखरा गएका गगन थापालाई आफ्नै पार्टी कार्यकर्ताले सोधे, रवि लामिछाने विरुद्ध किन यति धेरै घेराबन्दी गरेको, के रवि लामिछानेले देश बिगारेको छ? गगन थापाको पोखरा भ्रमणलाई लिएर रासोपा समर्थक सशङ्कित, भित्रभित्रै कानुनी चलखेल हुन सक्ने आशंका। रासोपाको केन्द्रीय कमिटी बैठकले भन्यो, रवि लामिछानेलाई अप्ठ्यारो पार्ने गरी सहकारी अध्यादेश ल्याइयो। दर्शकबिन, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका वकिलहरूले आजबाट जिल्ला अदालत कास्कीमा बहस गर्ने भएका छन्। दुई दिनसम्म सरकारी वकिलले बहस गरेपछि गत बिहिबारबाट प्रतिवादीतर्फका वकिलहरूले बहस गरेका थिए। बिहिबार र शुक्रबार प्रतिवादी मध्येका छविलाल जोशी र लीला पछाइका तर्फबाट अधिवक्ताहरूले बहस गरेका थिए। आज पुनः पहिलो चरणमा छविलाल जोशीका अधिवक्ताहरूले बहस गर्नेछन् भने खाजा समयपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तर्फबाट अधिवक्ताहरूले बहस गर्नेछन्। रवि लामिछानेको पक्षमा बहस गर्नका लागि कुल 44 जना अधिवक्ताहरूले नाम लेखाएका छन्। रवि लामिछानेको तर्फबाट वकालत गर्ने अधिवक्ताहरूको नेतृत्व वरिष्ठ अधिवक्ता सुशील कुमार पन्तले गरेका छन्। उनकै नेतृत्वको अधिवक्ताहरूको टोलीले रवि लामिछानेलाई हिरासतमा राख्नु नपर्ने धारणा सहितको बहस गर्नेछन्। प्रत्यक्ष सहकारी ठगीमा रवि लामिछानेको संलग्नता नभएको, कहीँ कतै हस्ताक्षर नगरेको र कम्पनीमा गइसकेको पैसा कम्पनीको कामका लागि खर्च गरेकाले रवि लामिछानेलाई दोषी साबित गर्न नमिल्ने र उनलाई पूर्वपक्षमा जेल पठाउन नमिल्ने रायसहित उनीहरूले बहस गर्ने बताइएको छ। साथै जीबी राईले गरेको सम्पूर्ण करतुतको जिम्मा रवि लामिछानेले लिनु नपर्ने पनि उनीहरूले बताएका छन्। अन्तर्राष्ट्रिय नजिर अनुसार पनि रवि लामिछानेलाई दोषी साबित गर्न नमिल्ने। दर्शकबिन, सहकारी ठगी लगायत अन्य अन्तर्राष्ट्रिय नजिरहरूका आधारमा पनि रवि लामिछानेलाई दोषी साबित गर्न नसकिने तथ्य प्रमाण भेटिएको छ। रवि लामिछानेका प्रेस सल्लाहकार तथा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता प्रमोद नेउपानेले अन्तर्राष्ट्रिय नजिरहरूको बारेमा यसरी जानकारी गराएका छन्, यो सुन्नुहोस्। गगन थापालाई आफ्नै नेता कार्यकर्ताले पोखरामा प्रश्न गर्दै भने, रवि लामिछानेमाथि किन यति धेरै घेराबन्दी गरेको? पार्टी कार्यक्रमका लागि पोखरा पुगेका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई आफ्नै नेता कार्यकर्ताले रवि लामिछानेमाथि किन एकोहोरो लागेको भनी प्रश्न गरेका छन्। शनिबार गण्डकी प्रदेशका निर्वाचित जनप्रतिनिधिहरूलाई अभिमुखीकरण गर्न आयोजित कार्यक्रममा सहभागी हुन थापा पोखरा पुगेका थिए। सोही कार्यक्रममा काङ्ग्रेसका नेताहरूले रवि लामिछानेमाथि तपाईँ र हाम्रो सिङ्गो पार्टी किन एकोहोरो लागिरहेको छ, यसरी हाम्रो पार्टी रवि लामिछाने विरुद्ध एकोहोरो लाग्दा गलत सन्देश गएको छ उनीहरूले भनेका थिए। एकजना रवि लामिछानेमाथि सिङ्गो काङ्ग्रेस र महामन्त्री गगन थापा किन लागिरहेको छ भन्ने प्रश्न उठेको छ। हामीलाई गाउँमा जाँदा मुख देखाउन समेत लाज भइसक्यो। कार्यक्रममा सहभागी भएका काङ्ग्रेसका जनप्रतिनिधिहरूले युवाहरूको राजनीति विरुद्ध पार्टी लाग्दा यसले समाजमा गलत सन्देश गएको उनीहरूले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा अधिकांश युवा नेता कार्यकर्ता रहेकाले हाम्रो पार्टीले युवाहरूको पार्टीलाई विरोध गर्दा समाजमा गलत सन्देश गएको छ उनीहरूले भनेका थिए। प्रशिक्षण कार्यक्रमका क्रममा गगन थापाले शेखर गुट विरुद्ध कटाक्ष गरेपछि गगन थापाको उक्त कार्यक्रममै विरोध भएको थियो। कार्यक्रममा सहभागी केही नेताहरूले आफ्नै पार्टीका वरिष्ठ नेता विरुद्ध किन यसरी विष वमन गर्नुभएको छ भन्दै प्रश्न गरेका थिए। गगन थापाको पोखरा आगमनले रासोपा सशङ्कित। गगन थापा पोखरा गएको थाहा पाए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू सशङ्कित बनेका छन्। रवि लामिछानेको थुनचेक बहस चलिरहेको बेला गगन थापा पोखरा आएको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। अदालत र प्रशासन संयन्त्र प्रभावित बनाउन गगन आकस्मिक रूपमा पोखरा आएको हुन सक्ने उनीहरूले आशंकासहित खबरदार पनि गरेका छन्। गगन थापा गलत समयमा पोखरा आएका छन्, रासोपा कास्कीका एक नेताले भनेका थिए। रासोपा केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले पनि गगन थापाको पोखरा आगमनलाई रासोपाले नजिकबाट हेरिरहेको बताएकी छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो खबरदारी गरेकी हुन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, काङ्ग्रेस महामन्त्री गगन थापा पोखरामा। उनी पोखराको बर्फीपल रिसोर्टमा बस्ने कार्यक्रम रहेको छ। त्यस्तै पोखरामा उनले गोप्य रूपमा जिल्लाका कानुन व्यवसायी र सरकारी वकिलहरूसँग भेट गर्न सक्छन्। रवि लामिछानेको सहकारी प्रकरणलाई गिजोलेका थापाले कानुनी प्रक्रियालाई प्रभाव पार्न पोखरा आएको हुन सक्ने आशंका गरिएको छ। पोखरा पुगेका थापाले कार्यकर्ता भेट्ने भनिएको भए तापनि न्यायालयमा प्रभाव पार्न र रवि लामिछानेको मुद्दामा प्रभावित पार्नका लागि पोखरा पुगेको जानकारहरू बताउँछन्।
दुई दिन अगाडि कान्तिपुरका मालिक सिरोहिया पोखरा आएर फर्किएसँगै गगनको पोखरा भ्रमणमा केही शङ्का गर्ने ठाउँ रहेको छ, उनले लेखेकी छन्। रवि लामिछानेलाई लक्षित गर्दै सहकारी ऐन परिवर्तन। दर्शकबिन, सहकारी ठगीमा रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता भए लगत्तै सरकारले रवि लामिछानेलाई लक्षित गर्दै सहकारी ऐन संशोधन गरेको छ। उक्त संशोधन ऐन विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका बारेमा बहस गरिरहेका वकिलहरूले अदालतमै प्रश्न उठाउने भएका छन्। रवि लामिछानेको मुद्दा दर्ता भएको 2 दिनपछि सरकारले रवि लामिछानेलाई प्रत्यक्ष असर गर्ने गरी सहकारी ऐन संशोधन गरेको थियो, जसमा सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण जोडिएको छ भने त्यस्ता प्रतिवादीले जाहेरकर्तासँग मिलापत्र गर्न नसक्ने बुँदा थपिएको छ। यो बुँदा प्रत्यक्ष रूपमा रवि लामिछानेप्रति इङ्गित गर्दै थपिएको कानुनका जानकारहरू बताउँछन्।